मध्यमा फेरि अगाडि आउनु
उहाँको धर्मपत्नी माया सिंहलाई पनि म मञ्चमा आएर आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय कमरेडहरू, हामी
सर पछि सरौँ।
ले गरेको प्रतीक्षा
भाइ पछाडि सरौँ न, मान्छे आएपछि पछाडि सर्ने हो क्या, त्यो त मिलाउनु पऱ्यो नि।
अनि पछाडि सर्नु परेन। ल अलिकति तपाईँहरू पछाडि सर्नु ल।
मिल्छ।
अलिकति तपाईँहरू अलिकति ब्याक सर्नु।
सर पछाडिको मान्छे हिँडेको थिएन।
फोटो बिग्रियो, फोटो पारा बिग्रियो।
सर तपाईँ एकछिन नगर्नु न, त्यो पारा बिग्रियो भनेर त्यसरी खिचिरहेको मान्छेलाई हल्ला मिलाउँछ।
अलिकति ल, अलिक तपाईँहरू होइन, अलिकति खुल्ला चाहिँ गरिदिनु न ल है ल।
उहाँलाई स्वागत गर्नुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय कमरेडहरू, हामी उठेको स्थानबाट नसरिकन उहाँलाई स्वागत गर्नेछौँ र उहाँ हाम्रो कार्यक्रमको स्थलभित्र प्रवेश गरिसक्नु भएको छ। म उहाँलाई
उहाँलाई यो लाइनभन्दा अगाडि आउनु भएन क्या।
ब्याक गर्नु, ब्याक।
उपस्थित कमरेडहरू सबैलाई आफ्नो स्थानमा बसिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु र स्वयंसेवक साथीहरूले आफ्नो स्वयंसेवकीय भूमिकालाई निर्वाह गर्नुको निम्ति म अनुरोध गर्न चाहन्छु। आज हाम्रो पार्टी नेकपा एमाले झापा जिल्ला कमिटीले आयोजना गरेको पार्टी जागरण शुभारम्भ कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली मञ्चमा आइसक्नु भएको छ। म उहाँलाई आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँ सँगसँगै उहाँको धर्मपत्नी जसले आफ्नो जीवनलाई अध्यक्षको जीवन सफल बनाउनको निम्ति समर्पण गर्नुभएको छ, हामी उहाँलाई प्रेरणाको नारीको रूपमा पनि हामीले पाएका छौँ। म उहाँलाई पनि आसन ग्रहणको निम्ति, अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण कमरेडहरूले तालीले स्वागत गर्नुहुनेछ। र
फुलका हामी एउटै मान नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल,